Good morning DXN.
अभियानमा हामी जुटिराखेको छौँ है। र विशेष त हाम्रो शक्ति संसार 11 जनाको पार्टिसिपेन्ट हाम्रो अग्रज अग्रज गुरु सर मिसनलाई एकै मुस्तामा मैले सम्मान दिएँ है। र मेरो नाम खुमिसरा मछराङ्गी, हाल ओमन सादा देखुन र नेपाल घर पाल्पा तानसेन र ओमन बसाई 16 वर्ष र डिएक्सएनमा आबद्ध भएको 8 वर्ष पुरा भइसक्यो है। र आज हामीलाई हेर्नुहोस् त, शक्ति संसार भनेर कति राम्रो नाम राख्नु भएको छ हाम्रो 11 जनाको पार्टिसिपेन्ट। आज हामी जस्तो व्यक्तिलाई यो अवसर दिनुभएको छ। फेरि पनि हजुरहरूलाई एकदमै सम्मान दिएँ मैले एकै मुस्तामा। र आज हामीलाई एउटा रोग शोक भोकले तर्पेको बेलामा हाम्रो अपलाइन सर मिसहरूले चिनाइदिनु भयो। मेरो अपलाइन हुनुहुन्छ ESSD Mina Thapa madam र ESSD Taranath Paudel sir, उहाँहरूलाई पनि सम्मान टक्र्याउन चाहन्छु। र हाम्रो हेर्ने हिरो डाक्टर लिम हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि आज हामी संसारभरिको व्यक्तिले यो अवसर पाएका छौँ। उहाँले स्वास्थ्य समृद्धि खुसी पाउनुहोस् भनेर हामीलाई दिनुभएको छ, उहाँलाई पनि एकदमै सम्मान दिन्छु है। र आज मैले कसरी सुरुवात गरेँ त डिएक्सएन भनेर पनि म आज सुरुवातदेखि हजुरलाई हजुरको माझमा मैले आफ्नो अनुभव सेयरिङ गर्नेछु। आज हामी प्रवासमा हामी हरेक व्यक्ति एउटा भनौँ न मेडिकल फेल पास भएर आउनुहुन्छ, तर म चाहिँ मेडिकल फेल हुँदा पनि घुस खुवाएर आएको व्यक्ति म हो। किनकि मलाई बच्चैदेखिको एउटा भनौँ न निमोनिया होइन, धेरै उपचार गर्नुभएको र एउटा निमोनिया कहिले पनि नजाँदो रहेछ, बच्चैदेखिको निमोनिया है। र चाहिँ भनौँ न आज प्रवास आफ्नो भनौँ न प्रवास छिर्यो एउटा घरको मजबुरीले, एउटा पैसा कमाउन भनेर, एउटा घर परिवारलाई खुसी राख्न भनेर है। र मेडिकल फेल भएको व्यक्तिलाई रोग नलागेर कसलाई लाग्छ त? प्रवास छिरेपछि त अझ होइन खाने टाइम हुँदैन र सुत्ने टाइम हुँदैन र एसीमा सुत्नुपर्छ र खानपान उत्तिकै होइन, र झन् रोग बढ्दै गयो। र आज रोग बढ्दै जाँदाखेरि झन् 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 हुँदै जाँदाखेरि एउटा भनौँ न जागिर गरेको 8 वर्षमा म नेपाल फर्किने अब चाहिँ सक्दैन होइन भन्ने व्यक्ति म हो। भनौँ न एउटा खुट्टादेखि शिरसम्मको भित्रदेखि एउटा भनौँ न छालासम्मको रोग बोकिराखेको रहेछु होइन। आज म महिनाको 3 चोटि हस्पिटल जाने व्यक्ति म हो। तर यहाँनिर हरेक व्यक्ति भनौँ न कोही रोगीले आउनु भएको छ, कोही एउटा जागिरको सिलसिलामा आउनु भएको छ, आफ्नो आफ्नो तरिकाले आउनु भएको छ। तर जस्तो तरिकाले आए पनि तपाईँ हामीले डिएक्सन गर्न जरुरी छ होइन। आज हेर्नुहोस् त, यति राम्रो फुड सप्लिमेन्ट हामीले पाएका छौँ, तर यो दबाई भनिँदैन होइन। दबाई भनेको त हस्पिटलको दबाई हाम्रो रोगलाई दबाएर राख्ने। आज अर्ग्यानिक फुड सप्लिमेन्ट भनेको एउटा हरेक रोगलाई एउटा कन्टिन्यू युज गर्यो भने समाधान गर्दो रहेछ भनेर पनि मैले अनुभव पाएको छु है। एउटा हेर्नुहोस् न, आज अब घरमा फर्कने बेलामा अब टाइम भयो म नसक्ने, किनकि हाम्रो प्रवासमा भनेको हाउस हो, कम्पनी हो, हाम्रो शरीर मजबुत मात्रै हामीलाई राख्नुहुन्छ। यो सबैजनालाई थाहा छ र भन्न पनि होइन, सबैले बुझ्नु भएको छ। मभन्दा धेरै धेरै सरम हुनुहुन्छ। र आज हामीलाई भनौँ न नेपाल फर्कने बेलामा डिएक्सन भन्ने मलाई ल्याइ पुर्याउनु भयो मेरो अपलाइनले, र चाहिँ म सुरुवात गरेँ। हरेक व्यक्तिले भन्नुहुन्छ नि 4-5 महिना म मेरो अपलाइनले मलाई पछि लाग्नु भएको होइन, तर म चाहिँ मेरो अपलाइनले मलाई सरसल्लाह दिएर सुरुवात गरेको, किनकि म धेरै रोगी पीडित थिएँ। म सिस्टममा अगाडि बढ्छु, म पैसा पाउँछ भनेर आबद्ध भएको होइन, होइन। म चाहिँ स्वास्थ्य हुनुको लागि मलाई धेरै जरुरी थियो। अझै मेरो जिम्मेवारी धेरै पुरा गर्न छ। अब म नेपाल फर्केपछि के गर्ने त भन्ने बेलामा हाम्रो सरसल्लाह भयो। हाम्रो एउटा गुरु र जन्म दिने बुवा आमा भनेको भगवान हुनुहुन्छ। आज हामीले हरेक चिज सरसल्लाह लिनुपर्छ। ओके होइन, राम्रो छ भने हामीले सुरुवात गरौँ न त भनेर हामीले युज गर्दै जाँदा कन्टिन्यू, तर हामीले फेरि थोरैबाट सुरुवात गरेको है। र हामीले हाम्रो अग्रज गुरुहरूले भन्नुहुन्छ नि, एउटा रोगी हुनुहुन्छ भने डोज पुर्याएर खानुहोस्, निरोगी हुनुहुन्छ भने थोरैबाट सुरुवात गर्नुहोस् भन्नुहुन्छ। तर पनि हाम्रो आर्थिक अवस्था एकदम कमजोरी थियो, धेरै गरिब व्यक्ति हामी हो होइन। र हामीले घर व्यवहार पनि चलाउँदैछ, आफ्नो शरीरलाई पनि होइन भनौँ न स्वास्थ्य रहनुपर्छ भनेर मसरुम पाउडर आधी चमच, मरन्जी जुस एक बिरको, हेर्नुहोस् त बिरकोमा कति हुन्छ, थोरै मात्रै त हुन्छ नि, र एक बिरको स्पिरुलिना होइन, थोरै मात्रामा हामीले युज गर्दै जाँदाखेरि, लगाउँदै जाँदा, खाँदै जाँदाखेरि 2.5 वर्ष लाग्यो मेरो सानो तिनो रोग मेरो जाति हुनुको लागि 2.5 वर्ष भयो। हेर्नुहोस् है त। तर अलिक डोज पुर्याएर खाएको भए छिट्टो समाधान हुन्थ्यो होला के। र एउटा भनौँ न 2.5 वर्षपछि मेरो भनौँ न एउटा पेट महिनावारी समस्या होइन, अब सबैले थाहा छ मरन्जी जुसले महिनावारी समस्या समाधान गर्छ होइन। अब ऋषि मसरुम पाउडर हाम्रो धेरै धेरै सुरु सरहरूले सेयरिङ गर्दै हुनुहुन्छ, तर मैले पाएको अनुभव मात्रै तपाईँको माझमा राख्ने गर्छु कि होइन। र 2.5 वर्षपछि के भयो त भन्दाखेरि मलाई फेस पनि उज्यालो हुँदै गयो, म एकदमै रोगबाट मुक्त भएको जस्तो लाग्यो। म चाहिँ अब काम गर्छु है, अझै पनि म काम गर्न सक्छु भन्ने अनुभव भयो, मलाई महसुस भयो होइन। त्यसपछि मलेसियाबाट माइकर भित्ता, हेर्नुहोस् है त, माइकर भित्ता भन्ने हाम्रो अग्रज गुरु सरहरूलाई सबैलाई थाहा छ। मलेसियाबाट हामीले मगाएर कुरियर गरेर मगाएर हामीले खाँदाखेरि 25 सालको रोग, मैले 25 साल अगाडि मलाई अपरेसन गर्नुभएको थियो, त्यसले मलाई सताएको थिएन, मलाई दुख्दा पनि दुख्थेन, केही पनि हुन्थेन। तर पनि माइकर भित्ताले त्यो 25 सालको रोग अपरेसन गरेको ठाउँबाट मलाई बाहिर प्रतिक्रिया देखाएर फ्याँक्नु भयो। आज मलाई महसुस हुन्छ कि मलाई यतिखेरसम्म मैले डिएक्सन नपाएको भए म क्यान्सरबाट पीडित भएर अस्पतालको बेडमा म तर्पिएर बस्नु पर्थ्यो भनेर मलाई अहिले महसुस हुन्छ। आज म भाग्यमानी छु र तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ होइन। हरेक व्यक्ति रोगीले आउनुभएको छैन होला, थोरै मात्रै हुनुहुन्छ होला रोगीले होइन। र धेरै व्यक्ति सिस्टम, डाक्टरले सिस्टम दिनुभएको छ नि होइन, अति राम्रो। जस्तो व्यक्तिले पनि सिस्टममा आबद्ध भएर अगाडि बढ्नेछौँ होइन। आज डाक्टर लिमको मिसन भिजन कति राम्रो। आज हामीलाई एउटा भूमि व्यक्तिलाई पनि यति हाई क्वालिटीको खाना खाने मौका दिनुभएको छ, तर हामीले महँगो छ भने हामी खाँदैनौँ र आफ्नो शरीरलाई बिगारिराखेको छौँ के है। त्यस कारणले गर्दा पनि आज के छ त भन्दाखेरि हामीले एकदमै बुझ्न जरुरी छ के डिएक्सनमा के पाइन्छ त।
बाहिर हामीले जन्मेदेखि होइन हामीले हरेक चिज युज गर्दै आएको, नुहाउनेदेखि लिएर चिया पानीदेखि लिएर हरेक चिज। बस हामीले ऋषि मसरुम पाउडर पाएको थिएन होला र जुसको रूपमा पनि बाहिर हाम्रो म्याङ्गोको हरेक चिजको जुस खाँदै आएको हो नि त। त्यहाँबाट के पायौँ त होइन? हामीले बिस्तारै बिस्तारै रोग बढाउँदै आयौँ कि हामीले। अब हामीले अलिकति हाई क्वालिटीको प्रडक्ट, अर्ग्यानिक प्रडक्ट खान चाहना गर्छौँ कि अझै पनि बाहिरको हामीले भनौँ न सस्तो सस्तो आफ्नो शरीर बिगार्नेको खानाहरू खान चाहन्छौँ? आफूमाथि भर पर्छ होइन? त्यस कारण गर्दा पनि गुड मर्निङ ड्याक्सन, मेरो आवाज सुन्नु भएको छ सर? म कोही पनि चल्नु भएको छैन त? गुड मर्निङ ड्याक्सन सर।
एकदम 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 राम्रो छ म्याम, राम्रो छ, एकदम फर्स्ट क्लास छ। आवाज आएको छ हजुर, क्लियर छ म्याम।
ओके, कोही पनि thank you so much हाम्रो नारायण अधिकारी सरलाई। एकदमै हजुरहरूको सेयरिङले पनि मलाई चाहिँ बन्द कोठामा बसेर अवसर पाएको छु कि मैले चाहिँ होइन। हरेक दिन म भिडियोमा आउन सक्ने चाहना छ, तर पनि बहाना गरे जस्तो हुन्छ र म सकेसम्म सुनेर साथ दिन्छु के होइन। र फेरि पनि धन्यवाद जानकारीको लागि। र आज हामीले अरू भनौँ न एउटा जन्मेदेखि हामीले कति कन्ट्रोल हामीले भनौँ न एउटा पेस्ट होस्, साबुन होस्, हामीले होइन तेल होस्, बाहिरको हामीले युज गर्न गऱ्यौँ, तर त्यहाँबाट केही पनि पाएनौँ। हामीले दोकानवालालाई धनी गरायौँ मात्रै। र अझै दोकानवालाले त म जस्तो एउटा हिसाब किताब नजान्ने व्यक्तिलाई त नाफा पनि खानुहुन्छ हो, एक रुपियाँ अझै धेरै लिनुहुन्छ। तर पनि हाम्रो डिएक्सएन क्षेत्रमा हाम्रो डाक्टर लिमले हेर्नुहोस् त, म जस्तो भुइँ व्यक्तिलाई, केही नजान्ने व्यक्तिलाई र हजुर एकदमै होइन पाइलट, डाक्टर, इन्जिनियरलाई एउटै सिस्टम, एउटै व्यवहार गरेर हाम्रो एउटै भाँडामा खाना पकाएर हामीलाई दिनुभएको छ, किचनमा रेडी गर्नुभएको छ। तर पनि अब हामीले खाने कि नखाने? अझै पनि हामी महँगो छ होइन, म जब बिमारी पर्छु त्यतिखेर खाने छु भनेर हामी अझै पनि बहाना गर्दैछौँ भने हामी पछि पर्नेछौँ। रोग लागेपछि त हामीले डिएक्सएनको फुड सप्लिमेन्ट खान सक्दैन सर मिस म्याडम। यति नयाँ हुनुहुन्छ भने आज तपाईँहरूले आजैबाट सुरुवात गर्नुहोस्। यदि हजुर विश्वास गर्नुभएको छैन भने यदि रोग लाग्नै पर्दैन के। डिएक्सएनको फुड सप्लिमेन्ट खान रोगीले मात्रै खाने होइन। म त रोगी भएर खाएँ, तर तपाईँ निरोगी भएर सुरुवात गर्नुभयो भने सहज हुन्छ, पैसा खर्च हुँदैन के होइन। तर रोग लागिसकेपछि म खान्छु भनेर बस्नुहुन्छ भने तपाईँको हस्पिटलमा पनि खानुपर्छ, पैसा जान्छ र डिएक्सएनको फुड सप्लिमेन्ट पनि म खान्छु भन्नुभएको छ भने दुई पाखा हाम्रो पैसा खर्च हुन्छ। यो हजुरहरूलाई सबैजनालाई थाहा छ। यति मैले यति भनौँ न विश्वास गर्नुभएको छैन भने आजबाट सुरुवात गर्नुहोस्, अरू केही पनि गर्नु पर्दैन। रोगलाई नपर्खिनुहोस्, रोग त अटोमेटिक आउँछ, बाजा बजाएर आउँदैन र एकैचोटि पनि आउँदैन। हामीलाई थोरै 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 हुँदै हामीलाई जान्छ, आउँछ रोग होइन। आज हेर्नुहोस्, खाना नपाए पनि रोग लाग्दो रहेछ, खाना पाए पनि रोग लाग्दो रहेछ। अब हामीले के खाने त? भात तरकारी दाल भात होइन, सागसब्जी फलफुल त खानु पर्यो नि होइन। हाम्रो धनबहादुर गुरुङ सरले भन्नुहुन्छ नि, दाल भात तरकारी खानै पर्छ, तर पनि स्वास्थ्य हुनुको लागि डिएक्सएनको फुड सप्लिमेन्ट, लिङ्जी ब्ल्याक कफी, लाइट कफी खानुहोस् भन्नुहुन्छ नि। हो, आज हामीले बजार परिवर्तन गर्ने मात्रै, म बोलेर मात्रै यता भुलेछु है। आज हामीलाई दैनिक युज गर्ने गानोजी पेस्ट हेर्नुहोस् है त, सबैजनाले युज गर्नुहुन्छ। म दाँत दुखेर म हरेक दिन रुने गर्थेँ, आज केले जाति भयो भने त गानोडर्मा गानोजी पेस्ट होइन।
किनकि आज हाम्रो दैनिक युज गर्ने सामान हो नि त, बस बाहिरको नल्याइकन हाम्रो यो गानोजी पेस्ट ल्याउनुहोस्। तर एक नाम छ हजारौँ काम छ भन्ने सबैजनालाई थाहा छ होइन? यो भन्दै गर्दा सबैले बुझ्नु भएको छ। काटेको पोलेको होइन, टाउको दुख्दा पेट दुख्दा मैले खान्छु, खान पनि हुने कहाँनिर पाइन्छ पेस्ट? बाहिरको हाम्रो बच्चालाई छुट्टै, ठुलो मान्छेले छुट्टै, बुढाबुढीलाई छुट्टै दिनुहुन्छ होइन त? सानो त्यो के सबै लेख्नुहुन्छ। तर हाम्रो डाक्टर लिमले एउटै सामान एउटै रेट होइन हामीलाई छुट्याउनु भएको छ। त्यसैले पनि बस गानोजी पेस्ट तपाईँ हामीले परिवर्तन गरौँ। अरू परिवर्तन एउटा भनौँ न, हाम्रो गानो दरमा त हामीले महँगो छ, खान सकिँदैन हो, तर पनि म सदाबार सदा दिन स्वास्थ्य हुन चाहन्छु भन्नुहुन्छ भने फेरि खान सक्नुहुन्छ ऋषि मसरुम पाउडर है। र एउटा गानोजी पेस्ट तपाईँ हामीले एउटा परिवर्तन गरौँ। त्यसपछि साबुन होइन, मैले साबुन ल्याउन बिर्सेको रहेछु। एउटा भनौँ न कस्मेटिक सामान, एउटा हामीलाई दैनिक हामीले बिहान उठेर मुख धुनुपर्छ, नुहाउनुपर्छ र हामीले एउटा भनौँ न दैनिक युज गर्ने त्यो परिवर्तन गरौँ। तर युज गर्ने तरिका, मैले युज गर्ने तरिका पनि मैले थोरै राख्नेछु। एउटा बाहिरको साबुन हाम्रो लाइफबाई हुन्छ होइन, मङमङ बसाउने हरेक हुन्छ। त्यो हामीले एउटा भनौँ न मैला मात्रै फ्याँक्ने हो, त्यो लगायौँ भने हामीले एक सेकेन्ड पनि राख्न सकिँदैन। त्यहाँनिर 2 मिनटसम्म हामीले मुख धुन भ्याइनौँ भने त्यहाँनिर हामीलाई चिलाउने र एउटा बिबिरा बिबिरा आउने गर्छ। मैले पाएको अनुभव है, मेरो त अनुहार बिग्रिसकेको व्यक्ति हो नि त है। त्यसैले पनि र हाम्रो डिएक्सनबाट उत्पादन भएको एउटा साबुन गानोजी सफ्ट साबुनले मुख धुँदाखेरि थोरै भनेको पनि 10-15 मिनट राख्नुहोस्। तपाईँ हामीले मुख धोएर साँझसम्म राखे पनि केही पनि असर पार्दैन, बरु फाइदै फाइदा हुन्छ के। हाम्रो यो फेसमा सानो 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 यो छालामा डुलो हुन्छ नि, त्यो भित्र गयो भने अझै हाम्रो कचरा भनौँ न फोहोर मैला बाहिर निकालेपछि हाम्रो फेस उज्यालो हुन्छ के होइन। त्यसैले पनि हाम्रो अझै कति फाइदा छ। गानोजी सफ्ट साबुन हामीले एउटा ल्यायौँ भने एकजना व्यक्तिलाई लगभग एक महिनालाई हुन्छ कि फेसलाई मात्रै मुख धुने हो भने के कति राम्रो के। हाम्रो बाहिरको साबुन हेर्नु त अलिकति पानीमा राख्नु त त्यसले हुन्छ होइन। र त्यो फाइदा कि यो फाइदा, र किनेको मार्फत पनि 5 पिपी आउने। हेर्नुहोस् त सिस्टम के, तपाईँ हामी स्वास्थ्य पनि भयो, सिस्टममा पनि हामीले थोरै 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 हामीले एउटा टिपीको आधारमा बोक्न पाइन्छ। अब हामी राम्री हुन चाहन्छौँ कि अझै पनि बाहिरको हामीले युज गर्न चाहन्छौँ, आफूमाथि भर पर्छ। हामीले यहाँनिर अग्रज अग्रज गुरु सरहरूले भन्नुहुन्छ नि सिस्टमको बारेमा, स्वास्थ्यको बारेमा हरेक चिज भन्नुहुन्छ नि, हामी बोलेर मात्रै हुँदैन। अब हामीले आफै सुरुवात गर्नु पर्यो। मनै देखुन्, हामी कराएर चिल्लाएर भएन के, मनै देख्नु ल्याउँ भने मात्रै हामीले महँगो नमानिकन युज गर्छौँ, नत्र भने युज गर्न सक्दैनौँ। जति धनी हुनुहुन्छ होइन, आज चाहना छ म स्वास्थ्य हुन चाहना गरे, म गरिब भए पनि मेरो स्वास्थ्य छ भने म भोलि बिहान धनी बन्छु। एउटा मेरो भनौँ न एउटा धन सम्पत्तिको धेरै धनी हुन नसके तापनि मेरो शरीरको धनी बन्न सक्छु भनेर मैले सुरुवात गरेँ। हेर्नुहोस् त, आजसम्म पनि म सिस्टममा अगाडि बढ्न नसके तापनि म टेकिराखेको छु। मलाई माया लाग्छ, म डिएक्सनको फुड सप्लिमेन्टले म नयाँ जिन्दगी पाएको हो होइन। त्यसैले पनि म जिन्दगीभर म छोड्न सक्दैन। या सिस्टममा अगाडि नबढे तापनि है। र आज महिला दिदीबहिनीलाई धेरै राम्री बन्न मनपर्छ। हामी त बुढेसकाल लाग्यो, हामीलाई राम्रो चाहिँदैन, स्वास्थ्य भयो भयो। यहाँनिर कतिपय सर मिस मेडमहरू भर्खर भर्खरको हुनुहुन्छ होइन, उहाँहरू एकदम राम्रै हुन चाहनुहुन्छ भने डिएक्सनकै फुड सप्लिमेन्ट भनौँ न, एउटा अर्ग्यानिक पाउडर होइन, लिपस्टिक होइन, तपाईँ हामीले परिवर्तन गर्न सक्छौँ। किनकि लिपस्टिकबाट हामीले कति धेरै राम्रै भएर हिँड्नुहुन्छ नानीहरू होइन, तर पनि त्यो यो लिपस्टिक बाहिरको लिपस्टिकमा के के मिसाएर हामीलाई भनौँ न पानी खाँदा भात खाँदा पनि हाम्रो भित्र आन्द्रामा गएर एउटा हामीलाई धेरै रोग उत्पादन गर्नुहुन्छ होइन। तर धेरै व्यक्तिहरू युज गर्नुभएको छ। तर डिएक्सनको हाम्रो आउनुहोस् न, स्वास्थ्य हुनुको लागि यो लिपस्टिक परिवर्तन गर्नुहोस् होइन, एउटा फेस वास परिवर्तन गर्नुहोस् भन्दाखेरि महँगो लाग्छ, तर हाम्रो शरीर जस्तो महँगो त छैन नि त हाम्रो डिएक्सनको प्रडक्ट। यदि बुझ्नुहुन्छ भने है, यदि बुझिन्न भने त महँगै छ, सकिँदैन हामीले है। त्यस कारणले गर्दा पनि लिपस्टिक तपाईँ हामीलाई भनौँ न यति बिहा पूजामा जान अब भर्खर भर्खर नानी हुँदा यो त चमक चमक त हुँदैन होइन, हामीलाई त राम्रै हुन चाहिन्छ। र डिएक्सनको लिपस्टिक पहिला लगाउनुहोस् ल चाहिँ फेरि बाहिरको तपाईँहरूले ल्याउनुहुन्छ नि, तपाईँको लिपस्टिक लगाउनुहोस् होइन। र त्यहाँनिर भित्र ओठमा त्यति साह्रो असर पार्न सक्दैन, तर पनि अलिअलि त असर पार्छ, किनकि हामी पानी खाँदा त्यो बाहिर लगाएपछि राम्रो त जान्छ चाहिँ जान्छै छ, तर त्यसपछि फेरि हामीले अब पेटमा असर हुन्छ भने के खाने त भन्दाखेरि लिम्बी बलिया कफी। हेर्नुहोस्, अरू केही नसके तापनि हामीले बजार परिवर्तन गर्न भनेको किन त भन्दाखेरि आज हामीले हरेक सामानहरू बाहिरको हामीले युज गरिराखेको छौँ र हामीले शरीर बिगारिराखेको छौँ होइन, र त्यहाँनिर हामीले केही पनि पाउँदैनौँ। अब यति बुझ्नुहुन्छ भने होइन, एउटा स्वास्थ्यको लागि डिएक्सनमा आबद्ध हुनुहोस्। र तपाईँ हामीले आजभोलि त सजिलो छ नि, यदि डिएक्सन कतिसम्म चल्छ होइन, डिएक्सनले फसाउँछ, कति साल भयो भन्नुहुन्छ भने आउनुहोस् न, हेर्नुहोस् त जुम मार्फत हामीले निःशुल्क रूपमा सिक्न पाइएको छ। आजभोलि त सजिलो छ नि होइन, कसैले पनि फसाउनु हुँदैन। सहर सहरमा इष्ट अफिस राख्नु भएको छ, नेपालमा पनि कति सहज छ, उहाँहरूलाई पनि धन्यवाद दिन्छु मैले होइन। हामीले सुरुवात गर्दा यति थियो र आज हामीले परिवारलाई युज गराउँदाखेरि मलेसियाबाट इन्डियाबाट हामीले मगाएर महिनाको होइन एक महिना पठाइयो भने 4-5 महिना हामीले पठाउन सक्थेनौँ। आज भोलि त हेर्नुहुन्छ एक मिनटमा अफिस गएर तपाईँ हामीले लिम्बी बलिया कफी ल्याएर सुरुवात गर्नुहुन्छ।
नमस्कार है सम्पूर्णमा।
निक्लेको।
Welcome ma'am, welcome.
नमस्कार sir, thank you so much Thakur Prasad sir, हजुरले मलाई फेरि पनि welcome गर्नुभयो है। सबैजनालाई मैले एकै मुष्टमा सम्मान दिइसकेको छु, किनभने हामीले त्यसै त म एउटा पढाइ नभएको व्यक्ति हो, नाम भन्न पनि आउँदैन, त्यही भएर मैले एकै मुष्टमा सम्मान दिएको छु, स्वीकार्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र अब कस्मेटिक सामान र बिहानबाट साँझसम्म हामीले के खान्छौँ त? तपाईँ हामीलाई यो कालो कफी मनपर्छ कि पर्दैन होइन? बाहिर पनि हामीले हरेक कफीहरू पाइन्छ, महँगो बसाउने पनि पाइन्छ, तितो पनि पाइन्छ होइन, तर क्याफेन भरपूर्ण हुन्छ होइन। त्यो थोरै मात्रै त्यो बुढो मान्छेहरूले मात्रै खान सक्नुहुन्छ कि बच्चाहरूले खान सक्नु हुँदैन।
होइन? र दुधको चिया पनि सबैलाई मनपर्छ, चिनी मनपर्छ, दुध मनपर्छ, त्यसले कति हामीलाई असर पार्छ हेर्नुहोस् त है। र तपाईँ हामीलाई कुन मनपर्छ त? तपाईँहरूलाई कालो कफी मनपर्छ कि लाइट कफी मनपर्छ कि लिन्सी कफी मनपर्छ? र अझ त्यसको साथसाथमै कोकोजी पनि। तपाईँ हाम्रो घरमा किचनमा यति मात्रै होस् क्या, धेरै पनि चाहिँदैन। र तपाईँ हाम्रो परिवार लगायत तपाईँ म स्वास्थ्य रहन सकिन्छ। यो भनेको फ्यामिली बिजनेस, आफू युज गरेर परिवारलाई युज गराउने प्लेटफर्म र गाउँघर सिङ्गो देशलाई नै एउटा स्वास्थ्य गराउने ठाउँ भएको कारणले गर्दाखेरि हामी जस्तो व्यक्तिले पनि डिएक्सन पाएका छौँ। आज हेर्नुहोस् त, यो मात्रै पिउनु भयो भने पनि नयाँ जिन्दगी पाउनुहुन्छ कि यदि तपाईँहरू मेरो जस्तो रोग छैन भने है, फेरि होइन, यदि मेरो जस्तो रोग छ भने फेरि तपाईँको हस्पिटलमा पनि पैसा जान्छ, डिएक्सनकोमा पनि पैसा जान्छ। त्यही भएर रोग लाएर भन्दा रोग नलागी सुरुवात गर्नुहोस् है, म यो आग्रह गर्न चाहन्छु। र त्यसको साथसाथमै हेर्नुहोस् है, यो पनि मैले अघि नै भनेँ, यो मन पर्दैन भने लाइट कफी मन एकदमै बाहिर दुध चिया खानुहुन्छ नि, सेम हुन्छ है, नास्ताको रूपमा खानुहोस् के। एक दिनमा एउटा पाती दुई टाइम गर्नुहोस् न, बिहान साँझ। नास्ता हामीले बिहान साँझ हो नि खाने त, त्योमा एउटा सेट चाहिँ दुई गिलास गर्नुहोस्, तपाईँ कति हेल्दी हुनुहुन्छ होइन। यो परिवर्तन गर्नु होइन, यसको पेटी पनि आउने। कति राम्रो हाम्रो सिस्टम पाएका छौँ कि डिएक्सन सिस्टममा। म जस्तो एउटा गँवार व्यक्तिले, एउटा स्कुल नदेखेको व्यक्तिले पनि भनौँ न हाई क्वालिटीको पाउडरलाई बुझ्न पाएको छु त भने तपाईँहरू त थोरै भए पनि एसएलसी त पढ्नु भएको छ सर मेडमहरू, तपाईँहरू त झनै बुझ्नुहुन्छ होइन। तपाईँ बुझेर जानुभयो भने हाम्रो उमेरमा तपाईँ घरमै बसेर, ऊ हाम्रो नारायण सरहरू जस्तै होइन, हाम्रो रमेश सरहरू चाहिँ घरमै बसेर परिवारसँग रमाउन सक्नुहुन्छ कि यति राम्रो सिस्टम दिनुभएको छ है। त्यसैले पनि तपाईँहरूले यो परिवर्तन गर्नुहोस्। चिया पत्ती होइन, चिनी लगायत अझै मिठो खाने मगमग बसाउने के के किन्नुहुन्छ त्यो नकिन्नुहोस् न, पैसा बचाउनुहोस्, थोरै थोरै लाइट कफी राख्नुहोस्, बच्चाहरूले पनि खानुहुने, हामी भनौँ न वृद्धले पनि खानुहुने। कति राम्रो हेर्नुहोस् त लाइट कफी। आज मैले हेर्नुहोस् त, मैले मेरो कसरी रियाक्सन गरेको छु भनेर म अलिकति पछि भन्नेछु है। र यो चाहिँ यो असाध्यै तितो हुन्छ, यो चाहिँ अलिअलि तितो हुन्छ है। लिन्सी कफी भन्दो रहेछ, तपाईँहरूले यहाँ लेखेको होला, मलाई थाहा छैन, फेरि खाएर मात्रै नलेज लिने हो मैले फेरि है। लिन्सी कफी भनेछ नि लिलबहादुर सर है, के भनेछ अब मलाई थाहा छैन, तर मलाई मनपर्छ होइन। मैले सेलिङ पनि गर्छु, खान्छु पनि, मैले सकेको खान्छु अनि सेलिङ गर्छु होइन। लिन्सी कफी, कालो कफी खान नसक्नेले, तितो खान नसक्नेले अलिकति तितो पनि माग्नुहुन्छ। यो चाहिँ लाइट कफी अलिकति दुधवाला रुचाउनुहुन्न, कसैले त्यो रुचाउनुहुन्छ है, र मैले चाहिँ सबै रुचाउँछु है। त्यस कारणले पनि आफ्नो आफ्नो चोइस के खान मन पर्ने हुन्छ तपाईँहरूले युज गर्नुहोस्। अर्ग्यानिक हेर्नुहोस् त, कति यो भित्र त कति मिठो होला, बाहिरको कागजै कति राम्रो छ, अर्ग्यानिक तरिकाको बनाउनु भएको डाक्टर लिमले हेर्नुहोस् त कस्तो माया लाग्छ, हजुरलाई पनि माया लागेको होला के है। यो परिवर्तन गर्नुहोस्, धेरै परिवर्तन गर्नु पर्दैन। एक महिनामा दुईटा दुईटा ल्याउनुहोस् न, एउटा एउटा खानुहोस्, एउटा एउटा सेलिङ गर्नुहोस्। 100 पिपी ल्याएर उता सिस्टममा पनि हामीले 6%ले बोनस पाइयो, यता हाम्रो शरीर करोडमा नपाएको शरीरलाई पनि मजबुत राख्न पाइयो के होइन। त्यस कारणले गर्दा पनि मैले यो आग्रह गर्न चाहन्छु, तपाईँ हामीले बजार परिवर्तन गरौँ यति चाहनुहुन्छ भने होइन। र अब हरेक व्यक्तिलाई बल हुन चाहिन्छ होइन, हामीलाई शरीरमा बल छैन भने यहाँ जागिर गर्न सक्दैन। रोग त हामीलाई सायद धेरै रोगी व्यक्तिलाई अब कमजोर हुन्छ, बच्चाहरू कमजोर हुन्छ, बुढाबुढी कमजोर हुन्छ, हामी पनि हुन्छौँ, हामी पनि बुढाबुढी नै हो, उमेर गएको व्यक्ति हो। तर पनि आज हामीले कोकोजी तपाईँ हामीले बच्चाहरूलाई दिन सक्नुहुन्छ, बुवा आमालाई दिन सक्नुहुन्छ। बच्चाहरूलाई हर्लिक्स किनेर खुवाइन्छ नि, घिउ किनेर खुवाउँछ नि, फलफुल किनेर खुवाउनुहुन्छ नि, डिएक्सनबाट उत्पादन गरेको कोकोजी खुवाउनुहोस्। यसले दिमाग आउँछ के, बच्चाहरूको झन्काउनु दिमाग हुन्छ, छिट्टो दिमाग आएर पढाइमा उहाँले के गर्नुहुन्छ, बुवा आमाले के सिकाउनुहुन्छ सबै टिप्नुहुन्छ के। तपाईँले बाहिरको नै युज गराउनु भयो भने बच्चाहरूले हामीले भनेकै मान्नु हुँदैन, पाखा पाखा जानुहुन्छ क्या, होइन? हो, आज हामीले बच्चा हो, बच्चादेखि वृद्धसम्मले मैले खान्छु, म कमजोरी छु नि त, होइन? म अब उमेर गएको व्यक्ति हो नि, म डिएक्सनको प्रडक्टले मात्रै म जागिर गरिराखेको छु, होइन? हो, तपाईँहरूले पनि बच्चा या वृद्ध बुवाबा हुनुहुन्छ, तपाईँहरूले घिउ नकिनिकन भनौँ न, एउटा हर्लिक्स नकिनिकन यो एक डिब्बा लगेर राख्नुहोस् घरमा, तपाईँले खुवाउनुहोस्, दुध पनि चाहिँदैन, तातो पानी तताउनुहोस्, नर्मल तपाईँहरूले दिनुहोस्। एक पाकेट दुई बुवा आमालाई गराए हुन्छ र एक पाकेट दुईटा बालबच्चालाई गराए हुन्छ। कतिवटा बालबच्चा हुन्छ, आजभोलि त हाम्रो नेपालमा बालबच्चा दुईटा तिनवटा बाहेक हुनुहुँदैन, होइन? पहिला जस्तो छैन। हो, यति हो बजार गर्ने। र आज हामीले बालबच्चाले मान्नु हुँदैन खाना सुरुमा, तर उहाँहरूलाई बानी पराउनु भयो भने तपाईँहरूलाई मम्मी बाबा कोकोजी ल्याउनुहोस्, हामीलाई बाध्यता हुन्छ ल्याउनको लागि। ल्याउनुहोस्, बच्चाले हुनुहुन्छ भन्नुहुन्छ भने ल्याउनुहोस्, खुवाउनुहोस् राम्रो चिज। अलिकति महँगो भएर के गर्ने त, बरु कपडा थोरै किन्नुहोस्, जुत्ता खेलाउने नकिनिदिनुहोस्, पैसा जोगाएर कोकोजी खुवाउनुहोस्। तपाईँ हाम्रो बच्चा कस्तो निस्किन्छ, होइन? अझै पेटमा हुँदा नै, गर्भवती हुँदा नै बुवा आमाले खाइयो भने बच्चा त कति हेर्ले निस्किन्छ, हेर्ले निस्किन्छ, होइन? स्वास्थ्य के बलियो। आज हामीले यति राम्रो अर्ग्यानिक पुस्तक लिन पाएका छौँ। यति उति खाने भन्ने छैन, होइन? जति सक्नुहुन्छ त्यति खानुहोस्। तपाईँ हाम्रो आर्थिक अवस्था हेरेर, रोग अनुसार, रोग हेरेर के, होइन? र मैले भनेको छु हरेक व्यक्तिलाई मेरो बिजनेस पार्टनर हो या बाहिरको बिजनेस पार्टनर हो, हामीले सरसल्लाह लिन आउनुहुन्छ भने गुड, म पढाइ नभए पनि म स्वास्थ्यलाई मजबुत राख्न सकेको छु। तपाईँहरूले चाहना गर्नुहुन्छ भने आउनुहोस्, welcome छ, खानुहोस् भन्दै गर्दाखेरि कतिपय व्यक्ति तपाईँको पैसा छ, पैसा भनेको चिज राजालाई पनि पुगेको छैन, तर तपाईँ हामीले आफ्नो शरीरलाई हेर्नु पर्यो के। हाम्रो शरीरको पैसा कमाउने मिसिन भनिँदो रहेछ कि हाम्रो शरीरको, होइन, मुटु, कलेजो, मृगौला सबै हाम्रो पैसा कमाउने मिसिन। अलिकति केही भओस् त हामी ढल्छौँ। र कसरी पैसा कमाउने त? हो, पैसा कमाउने मिसिन मजबुत राख्न चाहनुहुन्छ भने डिएक्सन सुरुवात गर्नुहोस्। लङ टाइम तपाईँको परिवार लगायत आफू खुसी हुन चाहनुहुन्छ भने डिएक्सन सुरुवात गर्नुहोस्, होइन? र सुरुवात गरेर नछोड्नुहोस्। बाधा अर्चना आउँछ, राम्रो चिज खानलाई कसैले मान्नु हुँदैन, मेरो पनि मान्नु हुँदैन। कतिपय पात झर्दै जान्छ, हाँगा भाँचिँदै जान्छ, म एउटा रुख भए तापनि मजबुत छु, म गर्नुपर्छ, नयाँ बिरुवा रोप्दै जान्छु, होइन? हो, आज तपाईँहरूको शिक्षित हुनुहुन्छ, मैले बारम्बार भन्छु तपाईँहरू शिक्षित हुनुहुन्छ, तपाईँहरूले त धेरै ज्ञान पाएर अगाडि बढ्न सक्नुहुन्छ भने आज त मसँग कसरी म डिएक्सन गरेको छु त, म स्वास्थ्य पाएको छु, म डिएक्सन गर्नुपर्छ है। र आज धेरै पीडित मान्छे कसैले पनि भनौँ न, एउटा गाउँघरको छिमेक नेपालमा होइन, गरिब व्यक्तिलाई हेडा गर्ने र भनौँ न बुवा आमा नभएको लगायत हस्बेन्डबाट पीडित भएको व्यक्तिलाई हरेक व्यक्तिले भिराउनुहुन्छ, यो सबैलाई थाहा छ नि। तर आफू मजबुत रहन पर्यो। म गर्छु, भगवान्ले भन्नुहुन्छ अरे, गरिब भएर जन्मेको पाप होइन, गरिब भएर मरेको पाप हो। हिम्मत नहार्नु, प्रयास गर्नुहोस्। जति गरिब भए पनि कसैले साथ नदिए पनि हिम्मत गर्नुहोस् भन्नुहुन्छ। हो, म त्यही माध्यममा म छु। आज हेर्नुहोस्, भगवान्ले हाम्रो हात दिनुभएको छ, आँखा दिनुभएको छ, नाक दिनुभएको छ, कान दिनुभएको छ सुन्नलाई, हात खुट्टा दिनुभएको छ। दुःख गरी खान सकिन्छ, कसैको आश नगर्नुहोस् भनिन्छ नि। कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्, एक दिन न एक दिन यो अवसर आउँदो रहेछ। हो, हेर्नुहोस्, डिएक्सनमा अवसरै अवसर छ, तर पनि फेरि पैसा आउँछ भनेर मुख नपर्नुहोस् है। एकदम सङ्घर्ष गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। तपाईँहरूले पहिला प्रथम म स्वास्थ्य रहन्छु भनेर आउनुहोस् र बिस्तारै बिस्तारै अरूलाई पनि स्वास्थ्य गराउँछु भनेर मनबाट निकाल्नुहोस् र बिस्तारै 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 पैसा आउने सिस्टम हुन्छ। र कसरी हुन्छ त, कसरी खुसी पाइन्छ त भन्दाखेरि डिएक्सनमा आफूले काम गरे अनुसार पैसा आउने बाटो र स्वास्थ्य भएपछि जागिर गरेर पैसा आउने बाटो भएर दुई तर्फबाट पैसा आउँदो रहेछ। यदि डिएक्सनको फुस्सा पनि युज गर्नु भएन भने जागिर मात्रै गर्छौँ, महिनाको एकचोटि मात्रै खुसी हुन्छौँ र हामीलाई फेरि त्यहाँबाट हरेक चिज छुट्याउनु पर्छ, हाम्रो स्वास्थ्य बिग्रिँदै जान्छ, दबाई खाँदै जानुपर्छ होइन। र हामीले त्यहाँनिर कहिले पनि खुसी पाउँदैन, केही पनि आउँदैन, हाम्रो पैसा सर्वनाशै हुन्छ क्या। यहाँनिर हाम्रो शरीर मजबुत रह्यो भने पैसा हाम्रो बालुवामा पानी हाल्दा जस्तो नहुँदो रहेछ भने पनि म जस्तो व्यक्तिले पनि अलि अलि बुझेको छु है। तपाईँहरूले धेरै बुझ्नु भएको छ, म हजुरहरू मार्फत धेरै कुराहरू सिकिराखेको छु। वाउ, म जस्तो व्यक्तिले पनि डिएक्सन बुझेको गर्व लाग्छ है। र आज मैले डिएक्सन नबुझेको भए म आज हस्पिटलको बेडमा तडपेर बस्नु पर्थ्यो आजसम्म। आज म फेरि पनि प्रवासमा म जागिर गरिराखेको छु। मैले भन्छु नि, 41 वर्षमा मैले डिएक्सन पाएको हेर्नुहोस् त। तपाईँहरू त भर्खर भर्खर हुनुहुन्छ, कोही मभन्दा एजवाला हुनुहुन्छ, त्यो आफ्नो आफ्नो समय आउँदाखेरि हामीले डिएक्सन पाउने हो होइन। 41 वर्षमा डिएक्सन पाएँ मैले र आजसम्म त मैले काम गर्न सक्दिनँ नि, रोगले पीडित भएर होइन। मैले भन्छु, मैले बारम्बार भन्छु, 50 पुग्दाखेरि यो हाँसो फर्काए, जागिर गर्दैछु, तपाईँले हेर्नुहोस्। र फेरि कसरी मैले डिएक्सन गरेको छ त हेर्नुहोस् है। एक त मेरो पढाइ छैन, म हिसाब किताब गर्न आउँदैन हो। एक त अफिसमा गएर पदक ल्याउन पनि पाउँदैन, धेरै गाह्रो छ, 12 घन्टाको बाटो छ। मैले बारम्बार भन्छु, तर पनि मलाई चाहना छ, मलाई स्वास्थ्य जीवन दिनुभयो डाक्टर लिमको पदकले र मलाई चाहना छ, 12 घन्टाको बाटो होइन, मलाई 3 दिनको बाटो भए पनि मैले ल्याएर खान्छु भनेर मेरो एउटा मनै।